Nepal TV, a complete video entertainment.
जनताको तटबन्ध कार्यक्रम एक चिनारी। विश्वको मानचित्रमा नेपाल एक कृषि प्रधान देश हो। यहाँ कुल जनसंख्याको 71% किसानको संख्या रहेको राष्ट्रिय जनगणनाले जनाएको छ। हिमाल, पहाड, तराई चारैतिर हरिया फाँटहरू, हिमालबाट बग्ने हिम नदी, मनोरम ताल, तलैया, चार जात 36 वर्णको साझा फुलबारी हो सुन्दर शान्त नेपाल। नेपाल जलस्रोतको धनी देश भए तापनि वर्षायाममा नदीनाला खोलाहरूबाट विभिन्न किसिमका समस्याहरू हुने गर्दछन्। चुरे पर्वत क्षेत्र भएर दक्षिण तराईतर्फ बग्ने झापा जिल्लाका ठूला नदीहरूमा आउने बाढीका कारण नदीका तटवर्ती क्षेत्रमा कटान तथा डुबानको समस्याले अत्याधिक धनजनको क्षति भइरहेको हुँदा उक्त जोखिम न्यूनीकरण गर्न व्यवस्थित रूपमा नदी व्यवस्थापनको आवश्यकता भई 2066 सालमा तत्कालीन सिंचाई मन्त्रालयबाट जनताको तटबन्ध कार्यक्रम स्थापना गरिएको हो। कोशी प्रदेशको झापा जिल्ला शिवशताक्षी गाउँपालिका वडा नम्बर 10 गैंडेमा यस तटबन्धको कार्यालय स्थापना गरिएको छ। यस जिल्लाको कुल क्षेत्रफल 1606 वर्ग किलोमिटर रहेको छ। जिल्लाका मुख्य मुख्य नदीहरूमा मेची, बिरिङ, कन्काई, कमल, रतुवा र मावा नदीहरू पर्दछन्। सुरुको अवस्थामा कन्काई नदी र रतुवा मावा नदी व्यवस्थापन गर्ने उद्देश्यले स्थापना भएको यस कार्यालयको कार्यक्षेत्र बिरिङ, कमल नदी हुँदै आर्थिक वर्ष 2075-76 बाट मेची नदीसम्म विस्तार गरिएको छ।
जनताको तटबन्ध यो झापा जिल्लामा चुरे रेन्ज भएर बग्ने र भारतसम्म पुग्ने ठुला नदीहरू चाहिँ स्थानीय तहहरू अथवा प्रदेश सरकारको नियन्त्रण, प्रदेश सरकारको क्षमतालाई नभ्याउने भएर हाम्रो यो जनताको तटबन्ध कार्यक्रम झापा अन्तर्गत 6वटा ठुला नदीहरू मेची, बिरिङ, कमल, कन्काई, रतुवा र मावा, यो नदीहरूमा नदी किनाराका बस्तीहरू कटान नियन्त्रण गर्ने, नदी किनाराका बस्तीहरू एवं खेतीयोग्य जमिनहरू डुबान नियन्त्रण गर्ने उद्देश्यले 2066 सालमा सङ्घीय सरकारले सुरु गरेको कार्यालय हो।
नदीबाट नदीजन्य पदार्थ निर्माण सामग्रीको रूपमा निकाल्ने गर्दा नदीको सतह गहिरिँदै जाँदा महेन्द्र राजमार्ग माथिका क्षेत्रहरूमा कटानको समस्या हुने र राजमार्ग दक्षिणतर्फ नदी आसपासका खेतीयोग्य जमिनमा ग्याग्रान थुप्रिने र डुबानको जोखिम देखिएको छ। झापा जिल्लाका ठूला नदीहरूमा गनिने नदीहरूमध्ये बिरिङ पनि एक हो। यस नदीले आफ्नो किनाराका दायाँ बायाँ दुवैतर्फ विभिन्न स्थानमा क्षति पुर्याएको छ। क्षति भएका ती स्थानहरूमध्ये गोलुबारी, चकचकी, मोटापानी र दुर्गापुरको चेप्टीगरी मुख्य चार स्थानमा जम्मा 108 किलोमिटर लम्बाई क्षेत्रभित्र डीपीआर स्वीकृत भई तटबन्ध निर्माण कार्य सम्पन्न भएका छन्।
नदीले विभिन्न समयमा धार परिवर्तन गरिरहने स्वभाव भएकाले हजारौं स्थानीयवासीको लाखौं बिघा जमिन कटान तथा डुबानमा पारी घरबासविहीन बनाएको हुँदा यी स्थानहरूमा जनताको तटबन्ध गरी जनतालाई राहत महसुस गराएको छ। यस कार्यक्रमले यो आर्थिक वर्षसम्म 1/3 गुणस्तरीय तटबन्धको काम सम्पन्न गरेको छ।
फाइदा भयो कि धेरै मान्छेले यहाँ जोगियो, त्यो गाउँमै पानी पस्थ्यो। यो बाँधले तटबन्धले गर्दा त्यहाँ धेरै राम्रो पनि भयो। जग्गा पनि हाम्रो यता पहाडीतिर गयो। त्यो जग्गा एक बिघै गएपछि केही छैन, तर धेरै मान्छेलाई जोगिएको।
जग्गा त मेरो त यहाँ यतापट्टि छैन, उतै 4 कट्ठा अध्या गरेको छु। यो मैले यो बिरिङ खोला गएको पनि।
यस जिल्लामा रहेका 7 ठूला नदी तथा अन्य नदीहरूले आगामी दिनहरूमा पुर्याउने क्षतिलाई रोकथाम गरी नदी तटमा बसोबास गर्ने जनताको घरबासको संरक्षण गरी नदी प्रभावित किसानहरूलाई लाभ पुर्याउने मुख्य उद्देश्य रहेको छ। यसै वर्ष तटबन्ध कार्य सम्पन्न भएका स्थानहरूमध्ये बाह्रदशी गाउँपालिका वडा नम्बर 7 बिरिङ खोलाको पूर्वी किनारामा रहेको गोलुबारीमा करिब 350 मिटर, चकचकी बजार पश्चिमतर्फ 201 मिटर तथा मोटापानीमा 350 मिटर लम्बाइमा तटबन्ध लगभग 2 करोड 73 लाखको लागतमा सम्पन्न भएको छ भने दुर्गापुर चेप्टीमा 141 मिटर लम्बाइ रहेको यस क्षेत्रमा करिब 55 लाखको लागतमा ठेक्कापट्टा प्रक्रियाबाट तटबन्धको काम सम्पन्न भएको छ।
खास भन्यो भने यो बिरिङ खोला तपाईँको दायाँ र बायाँ दुवै किनार गरेर लगभग तपाईँको 108 किलोमिटर रहेछ। अब 108 किलोमिटर भनेको त कम होइन डिपिआरमा। त्यसको लागि चाहिँ जुन पाराले बजेट आउनुपर्ने त्यो बजेटको अभावले गर्दाखेरि काम गर्न सकिएको छैन। आज यो ठाउँमा गर्नुपर्ने हो, अब पाट टुक्रा टुक्रा गरिन्छ। त्यसरी जस्तै अब 100 रुपियाँ छ भने अब 5 रुपियाँ दिएर त काम त हुँदैन हजुरको। त्यसको लागि त्यही अनुसार दिनु पर्यो। जुन बजेट दिइन्छ हामी त्यही अनुसार डिजाइन इस्टिमेट गरेर काम गराउने गरिन्छ।
यस ठाउँमा नदी पुरानो स्थानबाट पूर्वतिर मोडिँदा धेरैलाई सुकुम्बासी बनाउनुका साथै कसैको घर खोलावारी त खेती खोलापारी बनायो। खेतीमा आवत जावत गर्नका लागि पुल नभएकाले डुङ्गाको भर पर्नुपर्ने, त्यो पनि समयमा नचल्दा दिनभरि पर्खनु पर्ने भएकाले यस ठाउँमा झोलुङ्गे पुलको आवश्यकता भएको स्थानीय बताउँछन्। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबै निकायसँग यस कार्यालयले समन्वय गरेर एकीकृत रूपमा समाधानको प्रयास गर्ने र विकास निर्माणका काम गर्दा वातावरणमा कम क्षति हुने गरी योजना बनाएर काम गर्नुपर्ने हुन्छ। आयोजनाको रूपमा कार्यालय रहे तापनि बजेट अनुसारको काम हुने भएकाले 300 किलोमिटर लम्बाइमा नदी नियन्त्रणको काम गर्नुपर्ने देखिन्छ। यस कार्यक्षेत्र भएको स्थानमा चालु आर्थिक वर्षमा 1/3 मात्र काम भएकाले 2/3 काम बाँकी नै रहेको कार्यालय प्रमुख बताउनुहुन्छ।
अहिलेसम्म हामीले लगभग 33% जति नदी नियन्त्रण सम्बन्धी प्रगति हासिल गरेका छौँ। 1/3 जति हासिल गऱ्यौँ, 2/3 जति प्रगति हासिल गर्न बाँकी नै छ।
जिल्लाका प्रमुख 6वटा ठूला नदीहरूका लागि 6 करोड बजेट आगामी आर्थिक वर्षका लागि विनियोजन भएको छ। यो रकमले 1200 मिटरदेखि 1300 मिटरसम्म तटबन्ध गर्न सकिन्छ। काम गर्नुपर्ने क्षेत्र चाहिँ 200 किलोमिटर आसपास रहेको छ। खरिद प्रक्रिया वा निर्माण कार्य अगाडि बढाउँदा बजेटको परिधिभित्रै रहेर योजना बनाउनु पर्ने भएकाले सीमित काम हुने भए तापनि किसानहरूले बाढी नियन्त्रण गर्न अनुरोध गरेको स्थानबाट पालिकाको सिफारिसमा अति जोखिम भएका स्थानको पहिचान गरी स्थायी तटबन्धको काम गरिन्छ। भएका सबै समस्या समाधान गर्न नसके तापनि यो वर्षको बाढीले धेरै क्षति पुर्याएका बाढी जोखिमयुक्त क्षेत्रको पहिचान गरी नगरी नहुने कामको एस्टिमेट गरेर मन्त्रालयबाट खरिद बिक्री योजना सदर गरी अर्थ मन्त्रालयबाट बहुवर्षे कार्यक्रम स्वीकृत गराउनेतर्फ पहल गर्ने कार्यालय प्रमुख बताउनुहुन्छ।
यो आयोजनाको रूपमा कार्यालय रहनुपर्ने, अब जति बजेट आयो त्यति बराबर मात्रै काम गर्नु पर्यो। अब यसको कार्यक्षेत्र हेर्ने हो भने झन्डै 300 किलोमिटर जति लम्बाइमा नदी नियन्त्रण सम्बन्धी कार्य गर्नुपर्ने देखिन्छ। अब 300 किलोमिटरमध्ये एक तिहाई 100 किलोमिटरको आसपास गत आर्थिक वर्षमा सम्पन्न भएको थियो। 10 देखि 12 किलोमिटर यो आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य ल्याएका छौँ र मोटामोटी सकिने अवस्थामा छ। अब यसरी हेऱ्यो भने अझै पनि दुई तिहाई नदी नियन्त्रण कार्य गर्न बाँकी नै छ। अब न्यून बजेट विनियोजन हुने, अब हामीले खरिद प्रक्रियाहरू अथवा निर्माण कार्य अगाडि बढाउँदा बजेटको परिधिभित्रै बसेर बढाउनु पर्ने। अब त्यो हुँदाखेरि जति ठाउँमा बाढीको जोखिम भएका ठाउँहरू अथवा किसानहरूले चाहिँ बाढी नियन्त्रण अथवा कटान नियन्त्रणको लागि अनुरोध गरेका सम्पूर्ण ठाउँमा त सम्बोधन गर्न सकिएको छैन। ती ठाउँहरूमध्ये पनि प्रायोरिटाइज गरेर नगरी नहुने कामहरूमा हामीले स्थायी तटबन्ध गरेका छौँ र त्योदेखि लिएर अलिकति कम चाहिँ जोखिम भएका ठाउँहरूमा जस्तो बाँसको पाइलिङहरू गर्ने अथवा आरसिसी कङ्क्रिटको प्रोकोपाइनहरू हाल्ने अथवा सिमेन्टको बोराहरूमा बालुवा भरेर चाहिँ किनारा कटान रोक्ने यस्ता प्रविधिहरू पनि हामीले प्रयोग गरिरहेका छौँ। यसको अलावा चाहिँ हामी स्थानीय तहहरूसँग पनि सहकार्यमा यदि स्थानीय तहभित्रको कुनै स्थानीय तहको कार्यक्षेत्रभित्र उहाँहरूले केही आपतकालीन कार्य गर्नुहुन्छ भने त्यसमा बाँसहरू, बोराहरू, जालीहरू कार्यालयबाट सपोर्ट गर्ने कार्यक्रम पनि रहेको छ।
आगामी आर्थिक वर्षका लागि बजेट स्वीकृत भएका स्थानहरूमा गोलुबारी कन्काई 9, सिक्टाबारी बाह्रदशी 2, राधानगर बाह्रदशी 3, बिरिङ खोलाको दायाँ बायाँ गरेर 108 किलोमिटर क्षेत्रभित्र रहेका छन्।
तिनवटामा तपाईँको त एउटा गोलुबारीमा एउटा नयाँ छ होइन, र रनिङमा चाहिँ अब हुनेवाला एउटा सिक्टाबारी भन्ने 12.2 मा छ, एउटा राधानगर 12.3 मा। यो जम्मै तपाईँको 2 करोडभन्दा तल मुनिको।
जनताको तटबन्ध कार्यक्रममा नेपाल सरकारद्वारा विनियोजित बजेटबाट अत्यन्त उच्चस्तरीय काम भएको छ। नेपालमा निर्माण भएका जति पनि तटबन्धहरू छन् तिनीहरूमध्ये उच्चस्तरीय काम जनताको तटबन्ध कार्यक्रम गैंडे झापाले नै गरेको छ भन्दा फरक नपर्ला। नेपाल सरकारले यस्ता क्षेत्रहरूका लागि विगत वर्षहरूमा विनियोजन भएका बजेटमा कटौती नगरी सम्भव भएसम्म यस्ता खालका जनताका जीविकोपार्जन, घरबाससँग जोडिएका कार्यक्रमहरूलाई प्राथमिकताका साथ पूर्ण बजेटको व्यवस्था गर्ने हो भने समृद्ध नेपाल, सुखी नेपाली बन्नका लागि असम्भव होला भन्न सकिन्न। हाम्रो तर्फबाट पनि यस्ता प्रकारका कार्यक्रमहरूका लागि शुभकामना छ।